नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म विक्रम सम्वत 2076 साल पुष महिनाको 2 गतेको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आजको राशिफल विक्रम सम्वत 2076 साल पुष महिनाको 2 गते बुधबार। आजको पञ्चाङ्ग हेर्दा आज मिति विक्रम सम्वत 2076 साल पुष 2 गते बुधबार, सन् 2019 डिसेम्बर 18 तारिक, परिधावी नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पोख कृष्ण पक्ष सप्तमी तिथि, पूर्वफाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा, प्रीति योग, भद्रा करण। नेपालमा सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज जन्म लिने बच्चाको राशि सिंह हुन्छ। आज महत्त्वपूर्ण कार्यमा बाहिर निस्किनु पर्दा तिल वा धनियाँ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। यो नेपालको राष्ट्रिय समयमा आधारित गणना हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि समयको अन्तर हुन सक्नेछ। अब लागौँ ग्रह गोचरको अवस्था अनुसार आजको राशिफलतर्फ। मेष राशि, आज बुद्धि क्षेत्रमा बलियो चन्द्रमाको उपस्थिति छ। त्यसैले बुद्धिको उपयोगले लक्ष्य बल्याउन सकिनेछ। खास गरी विद्यार्थीले रचनात्मक कार्यमा जुट्दा राम्रो फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय आएको छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यबाट धनलाभ हुनेछ। इच्छा शक्ति बढ्नुको साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। आज तपाईँका लागि शुभ रङ गाढा हरियो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः 7 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मानिजनको सुझाव शिरधारी गर्दा फाइदा हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। विद्यार्थीको पढाइ लेखाइमा प्रगति हुने समय छ, तर जेसुकै गर्दा हडबड र शीघ्रता गरेमा काम दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नु छ भने केही समय पर्खँदा राम्रो हुन्छ। कडा मेहनत र प्रयत्न गर्दा जुनसुकै काम सम्पन्न गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिनेछ। आज तपाईँका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः 11 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। विद्यार्थीको पठन पाठनमा प्रगति हुनेछ। गृहिणीहरूले परोपकारी र सामाजिक कामबाट सम्मान र प्रतिष्ठा आर्जन गर्न सक्नेछन्। आज तपाईँका लागि शुभ रङ गाढा हरियो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। आज कार्य सफलताका लागि ओम रिद्धि बुद्धि सहिताय श्री मङ्गलमूर्ति नमः मन्त्र 8 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, सहयोगीहरूले भावना बुझ्ने प्रयत्न गर्नेछन्। तपाईँको दिन रमाइलो हुनेछ। विभिन्न सहयोग र उपहार पाइने दिन छ। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनको साथ र सहयोगले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्न सकिने दिन छ। नयाँ काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई पछि पार्दै अगाडि बढ्न सकिने देखिन्छ। व्यापार तथा कृषि कार्यमा मनज्ञ धनलाभ हुनेछ। सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। एउटै काममा दोहोरो लाभ मिल्नेछ। अरूलाई समेत फाइदा दिलाउन सकिनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट पनि राम्रो धनलाभ हुने देखिन्छ। मुखमा चना बसेको दिन छ हजुरको आज, जसले गर्दा बोलीका माध्यमबाट नै यहाँले धेरै काम सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईँका लागि शुभ रङ सेतो उज्यालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम धनप्रदाय कुबेराय नमः मन्त्र 11 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, आज मेहनत गर्दा पनि काम नबन्न सक्छ, जसले गर्दा यहाँलाई दिक्क लाग्न सक्छ। आत्मबलमा कमी भएको अनुभूति हुनेछ। ईर्ष्या गर्नेहरूले डाहा गर्न छोड्दैनन्, तर प्रयासरत रहेमा, लगनशील भएमा आज ठुलो फाइदा नभए पनि असफल नै भने हुने देखिँदैन। दीर्घकालसम्म फाइदा हुने काम आरम्भ गर्न सकिनेछ।
उपलब्धिले थप उत्साह जगाउनेछ। कम बोलेको राम्रो। आज तपाईँले सोच्ने र तार्किक क्षमताको प्रदर्शन गर्न सकेमा मात्र यहाँले लाभ हुने देखिन्छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। आज तपाईँका लागि शुभ रङ हलुका रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः 10 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि। आज तपाईँले धेरै आशावादी नभई लगनशीलता र इमान्दारिताका साथ काम गर्न सकेमा उपलब्धि हासिल गर्न सकिनेछ। आम्दानीका बाटामा केही असहजता देखिए पनि मेहनत गर्दा आजको आर्थिक सङ्कटको निवारण हुनेछ। तर समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन। प्रतिस्पर्धीहरू सक्रिय हुन सक्छन्। काममा गोपनीयता कायम राख्नुपर्नेछ। टाढाका साथीभाइको निम्तो प्राप्त हुन सक्छ। आज तपाईँका लागि शुभ रङ गाढा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि ओम केम केतवे नमः मन्त्र 19 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि। श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरे कामबाट राम्रो लाभ मिल्नेछ। लगनशील भएर यहाँले फाइदा हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएको काम बन्नुको साथै आम्दानीको स्रोत समेत बढ्नेछ। साझेदारी वा सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। विभिन्न भौतिक साधनहरू किन्न सकिने दिन रहेको छ। आम्दानी बढ्नेछ भने परिवारजनसँगको सम्बन्ध आत्मीय बन्नेछ। आज तपाईँका लागि शुभ रङ सेतो वा सुन्तले, शुभ अङ्क 7 र शुभ दिशा पश्चिम रहेको छ। आज कार्य सफलताका लागि ओम नमः शिवाय मन्त्र 23 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। आम्दानी बढ्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका काममा राम्रै मूल्याङ्कन हुनेछ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्छ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्नेछ। भेटघाटले काममा उत्साह बढाउनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मातापिताको सहानुभूति मिल्नेछ। आज तपाईँका लागि शुभ रङ निलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम सम शनिश्चराय नमः मन्त्र 23 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि। काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने आज भाग्य उन्नति हुने समय छ। एउटै कामबाट दोहोरो लाभ मिल्न सक्नेछ। दीर्घकालीन विशेष योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। सामाजिक र परोपकारी काममा पनि मन जानेछ। यहाँको अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनेछ। व्यावसायिक वा पेसागत जीवनमा साख कायम रहनेछ। व्यापारबाट राम्रै लाभ लिन सकिनेछ। आसमारे काम बन्नाले उत्साह जाग्नेछ। बौद्धिक र प्रायोगिक क्षेत्रमा पनि उन्नति गर्ने समय छ। मातापिताको सम्बन्धमा चिसोपन देखेको छ भने अब त्यो अन्त्य हुनेछ। आज तपाईँका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। आज कार्य सफलताका लागि ओम नमो भगवते वासुदेवाय नमः मन्त्र 19 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि। आज तपाईँका लागि काम बिग्रने भयले सताउन सकिन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने दिन तपाईँको आज देखिन्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति बन्नेछ। नयाँ काममा हात हाल्नु आज हानिकारक हुने देखिन्छ। मिहिनेत गरे पनि अन्त्यमा काम नबन्नाले दिक्क लाग्न सक्नेछ। काम गर्दा प्रशस्त विघ्न बाधा र चुनौतीको सामना गर्नुपर्नेछ। स्वास्थ्यप्रति सचेत रहनु उत्तम हुनेछ। विश्वास गरेको व्यक्तिले तपाईँलाई आज विश्वासघात गर्न सक्नेछ। होस गर्नुहोला। आज तपाईँका लागि शुभ रङ ध्वासी, शुभ अङ्क 4, शुभ दिशा उत्तर। आज कार्य सफलताका लागि ओम सङ्कटा भगवते नमः मन्त्र 10 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि। आज तपाईँको मनोरञ्जन केन्द्रित दिन हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर प्राप्त हुनेछ। काममा परिवारजनको साथले उत्साहित भइनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। व्यवसायमा लाभ लिने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउने उपलब्धि आर्जन हुनेछ। आज तपाईँका लागि शुभ रङ सुन्तले, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। आज कार्य सफलताका लागि ओम सुम शुक्राय नमः मन्त्र 11 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि। आज तपाईँका लागि मिश्रित फल प्राप्त हुने दिन छ। रकम तथा भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद भइनेछ। उपहार प्राप्त हुने दिन छ। यात्रा गर्ने अवसर जुट्नुको साथै आतिथ्यता प्राप्त हुनेछ। प्रतिस्पर्धीले चलखेल बढाए पनि डराउनु पर्दैन। मनमा घरिघरि डर र चिन्ताले भने यहाँलाई सताउन सक्नेछ। जे गरे पनि आत्मबल हिम्मतका साथ काम गर्नुभएमा राम्रो हुनेछ।
आज तपाईका लागि शुभ रङ छिर्के मिर्के बुटे, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। आज कार्य सफलताका लागि ओम बुम बुधाय नमः मन्त्र 8 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले यो मेषदेखि मीनसम्मको आजको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न अनुरोध गर्दछु। त्यसै गरी हजुरले यो भिडियो हेर्नुभएकोमा धन्यवाद। हजुरको आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।